सो हेलो एभ्रिवन, आज पनि ठ्याक्क 1 बजे दिनको। ला म त कुकुर आयो भनेको त। अनि अहिले चाहिँ हामी यतिकै गलेश्वरतिर जाँदैछौँ है आज। अनि खाजा त खानु भएको छैन होला गाइजहरू है, हामीले पनि खाएको छैन। आज चाहिँ कता जाने भनेर यत्तिकै सोचेर बसिरहेको थिएँ, अनि चस्सै गलेश्वरतिर गइदिउँ न त भनेर, धेरै भयो कि मन्दिर दर्शन पनि नगरेको। उही हेर त उता चिम्पान्जी,
खोइ
ए सिसामा त देखाएर रहेछस्।
यति राम्रो मान्छेलाई त्यस्तो भन्ने हो?
आम्मै नि, आज पनि मसँग मेरो मितिनी छ, अनि उसको बाइकमा चाहिँ अलिकति प्रब्लम आएर हामी चाहिँ आज डुओ राइड जाँदैछौँ। ऊ चाहिँ मसँग बसिरहेछ।
यो दाजु यो काटेर हाले।
सो उसले चाहिँ बाइक चाहिँ आज उसको अस्ति नै त्यो उता हिउँ खेल्न जाने बेलामा उसको खुट्टामा चाहिँ साइलेन्सरले पोलेको थियो नि त, अनि त्यही घाउ चाहिँ ड्रेसिङ गरेको थियो, अनि दुखेर चाहिँ यो बिरामी भइरहेको थियो। त्यही पनि जाऊँ न एकछिन, यसलाई नि बिरामी भएको फ्रेस हुन्छ नि त, झन् सुत्दा सुत्दा बिरामी हुन्छ नि त, त्यही भएर चाहिँ यसो सोल्टीलाई घुमाइदिउँ भनेर लिएर आएको। अनि उसको चाहिँ त्यही घाउ दुखेर चाहिँ उसले बाइक चाहिँ हाम्रै घरमा राखेछ, अनि हामी चाहिँ मेरै बाइकमा जानु लाग्यो। अनि तर आजले बोरा नै कस्तो त्यो ऊ भइसक्यो है, धेरै डेभलप के होइन, सबै बजार भइसक्यो कि यता पनि।
अँ डेन्जर नि।
हामी चाहिँ
कि मुस्ताङ खाना, ए सरी, के अरे कफी खान मुस्ताङ जाने हो र?
भन त जाने हो साँच्ची?
तर मैले चप्पल लाएर आएको छु
कसम जाम मुस्ताङ जाने?
घरमा।
अँ गइदिउँ ल, जाडोले मर्छ हौ, ज्याकेट स्याकेट केही पनि हालेको छैन
तर
होइन। तर एक दिन फ्राइडे चाहिँ जाम्ला मुस्ताङ।
जाउँला है।
अँ साँच्ची हो नि फेरि।
अनि ढाँटेबाट को जान्छ त्यहाँ?
अँ तेरो बाइक चाहिँ नलाने, यही बाइक लैजाने, दुइटाले पालो पालो चलाउँला क्या, त्यसो भने गाह्रो पनि हुँदैन नि त। सो गाइज यहाँ चाहिँ हाम्रो मितिनीज्यूले मोबाइल खसाली बक्सेको छ। ओए मोबाइल भेट्यो, कसको हो?
मेरो भाउजूको।
मेरो भाउजूको मोबाइल हो रे गाइज यो चाहिँ। आमो आज त क्या सेक्सी दिएछ है बाइक त,
आज त खतरा देख्छ।
होइन धोको त है, टल्के त बेबी त के हो, चुवासै टल्क्यो त हौ।
अरे चस्मा पनि रहेछ त भन्नु पर्दैन।
चस्मा लगायो नि त कस्तो देख्छस् हेरौँ है, पुतली होलिस् फेरि पुतली। ओहो कहाँ हो हामी,
हामी कफी खान जानु होला र?
बिग फ्यान बिग फ्यान गइदिउँ न त। सो अहिले चाहिँ हामी अलमोस्ट गलेश्वर आइसक्यो है, अब यही अगाडि हो गलेश्वर त। मुस्ताङ जाने बाटो पनि यही हो, तपाईँहरूलाई थाहा नै छ होइन। अहिले चाहिँ हामी गलेश्वर इन्टर गरिसक्यो होइन। अब चाहिँ यहाँबाट ठुल्ठुलो गाडीहरू चाहिँ माथिबाट जानुपर्छ, मुस्ताङ जाने नि बाटो यही हो, तर बाइकहरू चाहिँ यहीँदेखि जानु नि मिल्छ, किनकि यहाँ फेरि यो बजार सानो हो नि त, अनि त्यही ठुल्ठुलो गाडीहरू चाहिँ यहाँबाट आउन चाहिँ दिँदैन, माथिबाट जानुपर्छ। अनि हामी चाहिँ यहीँबाट जान्छौँ। सो अहिले चाहिँ हामी गलेश्वर मन्दिर आइसक्यो है, अहिले चाहिँ बन्द छ होला। जय शम्भु, जय शम्भु भन्। शिवरात्रि पनि आउँदैछ नि त, अब शिवरात्रिमा त डेन्जर हुन्छ है यहाँ त मान्छेहरू।
अँ
यहाँ त्यो उखु पड्काउने के यहाँ आउनुपर्छ है साथी।
बब्बल
अनि के सुन्न, मलाई कस्तो फेस क्याम गर्न लाज लाग्छ कि किन होला?
लाग्छ किन बाबा?
गाह्रो छ हौ, गाह्रो छ, लाज लाग्छ नि बाबा।
गर्ने हो, आफ्नै हो नि त, के छ र?
लाज
लजाउनु भएन है बित्ता।
म धेरै पछि आएँ यार यता त।
म त डेन्जर धेरै पछि।
हामी चाहिँ त्यही लास्ट टाइम हामी राइड गएको थियो नि, त्यो मुस्ताङ गएको थियो, त्यही पछि फर्स्ट टाइम आयो कि त्यहाँपछि चाहिँ यहाँसम्म त बाटो राम्रो रहेछ, अब उता चाहिँ कस्तो बनाएको नि। ए यहाँ पुलमा डेन्जर लडेको के सुरक्षा र म
अँ मैले देखिरहेको थिएँ।
कस्तो लडेको होइन चाहिँ ए बा।
त्यो कहिले काहीँ लड्नु नि पर्छ है।
ए अहिले पुरानो पुल त ऊ भइसकेछ है।
अँ
सो गाइज अहिले चाहिँ यहाँ नयाँ पुल बनिसकेछ है, पुरानो पुल चाहिँ त्यहाँ तल थियो, अहिले यो चाहिँ जे हाइटमा भएछ, यो चाहिँ माथिबाट भएछ। पहिलाको वर्ष बाढी आउँदाखेरि त्यो पुल भत्केको थियो नि त, अनि अहिले चाहिँ नयाँ बनेको रहेछ।
ए बा बाटो कस्तो छ यार, मलाई डर लागिसक्यो। अरू जे भयो नि हिलो नभइदिए हुन्थ्यो क्या।
होइन होला हिलो
अँ हिलो
फेरि पानी आयो भने त यस्तो नराम्रो हिलो हुन्छ है।
अँ भनेको अस्ति नै त्यो मेरो रुइसेको भ्लग हेरेन, ए वाइल्ड चिप्लो थियो क्या बाटो। बाइकको त सब गएको थियो त्यति बेला, बेरिङ डिस्प्याड पुरै। अँ अहिले चाहिँ ठिक रहेछ बाटो, यहीँ हो क्या सबभन्दा धेरै बाटो बिग्रिने, अहिले चाहिँ राम्रो भएर चाहिँ यहाँ चाहिँ। सो गाइज अहिले चाहिँ हामी पैसरी पनि कटिसक्यो है, बाटो चाहिँ वाइल्ड राम्रो रहेछ क्या। पहिला लास्ट टाइम हामी मुस्ताङ जाँदा त त्यो सबै हिलै हिलो थियो नि त, अहिले त यहाँ पिच भएको रहेछ क्या सबै आनन्द। अनि हामी चाहिँ पोखरे बगरसम्म जाने प्लान भयो, अनि हामी चाहिँ पोखरे बगर गएर चाहिँ फर्किन्छ। ओइ बाटो त वाइल्ड राम्रो छ त है।
अँ
मुस्ताङ जाने अहिले हुनुहुन्छ भने कोही आउँदा हुन्छ, बाटो चाहिँ सब यस्तो राम्रो रहेछ क्या। यहीँ सबभन्दा बिग्रेको बाटो यहाँ थियो नि त, यहाँ र पोखरे बगर, अनि त्यसपछि काभ्रे भिरमा हो, यहाँ चाहिँ सब राम्रो रहेछ क्या बाटो। तर अब यहाँबाट उता चाहिँ कस्तो छ we don't know होइन, यहाँसम्म चाहिँ राम्रै रहेछ। अनि हामी चाहिँ पोखरे बगर जान्छ, पोखरे बगर गएर चाहिँ फर्किनु पर्ला। तर पोखरे बगरको त्यो एक ठाउँमा चाहिँ अप्ठ्यारो छ क्या। तैँले याद गरेपछि गरेर ठ्याक्क त्यो भिर छ नि, भिरको तल त्यो यस्तो यस्तो वाला बाटो थियो है,
ए अँ
अँ त्यहाँ चाहिँ अप्ठ्यारो छ कि। ठ्याक्क पोखरे बगर आउने आउने नजिकै भने त 3 घन्टामा त ढुक्कै पुगिन्छ कि मुस्ताङ त। अब हामी पनि कफी खान जानुपर्छ है मुस्ताङ। अँ सो अहिले चाहिँ अब हामी बेखोला आयो होइन, अब यहाँदेखि पोखरे बगर पुग्न चाहिँ आधी घन्टा लाग्छ होला। सो हामी चाहिँ यहाँ आइसक्यो है बेखोलामा
म हिँड्छु ल, मेरो खुट्टा भिज्छ कि फेरि
हो। जान त
मेरो घाउ भिज्छ नि।
ला, मलाई डर लाग्यो नि त,
केही हुँदैन हामीले।
ज्याममा टेक्यो अन्त। मोबाइल चाहिँ खस्ला जस्तो लाग्यो कि मलाई उफ्रेर, मोबाइल खस्ला जस्तो लाग्यो कि। सो गाइस यहाँ पहिलाको भन्दा त अलि सानै रहेछ खोला, तर चाहिँ डेन्जरै डर लाग्ने। आयो आयो कट्यो जाम। ल हामी चाहिँ बेख खोला चाहिँ कटिसक्यो होइन। यो यहाँको भिडियो चाहिँ टिकटकमा पनि भाइरल भएको थियो, तपाईँहरूले हेर्नुभएको थियो होला। अब यहाँदेखि चाहिँ थोरै छ, अगाडि चाहिँ धेरै छैन। अनि अहिले चाहिँ जस बाटो चाहिँ राम्रै भएको रहेछ कि। पहिला हुन त हामी त्यो बर्खाको बेला त थिएन, दसैँमा गएको हो, असोजमा गएको हो नि त। तर त्यति बेला भन्दा त अहिले त एकदम के बाटोहरू सब कस्तो राम्रो भएको के। फ्रेस भइस्
अँ
कस्तो लाग्यो त?
राम्रो बा जाने हो।
मुस्ताङ जाम जाम भएको छैन? We will go very soon होइन त? ओके। सो गाइस यहाँ चाहिँ बाटो यस्तो धुलो रहेछ है, ओहो धुलो। साथी डर त लाग्छैन नि? डेन्जर धुलो के यो बा, हिलो र अनि यो धेरै धुलो भयो भने औडै चिप्लिन्छ नि त। अनि हामी चाहिँ त्यही पोखरी बगरसम्म मात्र जान्छ। त्यही हो, जो रमाइलो लाग्यो, बाटो राम्रो रहेछ यताको। अहिले चाहिँ हामीले चाहिँ सोचेको थिएन है बाटो यस्तो राम्रो होला भन्ने त, यतिकै बैसरीसम्म जाऊँ न त भनेर आएको हो क्या खासमा। अनि बाटो चाहिँ राम्रो रहेछ तर यतासम्म नि। अनि हेरौँ न त कस्तो रहेछ बाटो भनेर। ल अहिले त उही हामी उल्टो बाटो आयो क्या हो, यही हो।
होइन यही हो। अँ नयाँ पुल बनाएको छ।
ए ल गाइस अहिले चाहिँ कालीगण्डकी नदी पुल भन्ने नदी पुल, यो पुल पनि स्टार्ट भइसकेछ। पहिले चाहिँ हामी त्यो बाटो जान्थ्यो, अहिले चाहिँ यो पुल स्टार्ट भइसकेछ। अघि भाइ दामी रहेछ त पुल त है, नाइस। ट्याक्सीहरू नि आइरहेको छ त भनेपछि बाटो राम्रो छ अगाडि। जब हामी चाहिँ झर्ना आइसक्यो, यसलाई चाहिँ पोखरे बगरको चाहिँ झर्ना भन्छ। अनि झर्ना त नजाने, अलिक फर्किने बेला पसौँ ल। पहिला यहीँ हो कि त्यहाँ झर्ना हेर्दा हेर्दा यता म लडिरहेको। ल गाइस हाम्रो म्याग्दीतिर चाहिँ झर्नाहरूको कमी छैन कि, जहाँ पनि झर्ना हुन्छ।
अग्लो रहेछ क्या त्यहाँ। सो गाइस अहिले चाहिँ हामी यहाँ आइसक्यो। यहाँ चाहिँ बाटो खनिरहेको रहेछ, ब्रेकर लाउँदै हुनु रहेछ। डर लाग्यो यार, फेरि फ्याट एउटा ढुङ्गा उछिटेर लायो भने।
कानै खायो,
अँ होइन। सो अहिले चाहिँ हामी आइसक्यो है पोखरे बगर। अगाडि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पोखरे बगर हो। अनि एकदम यति छिटो आइयो है हामी, यति छिटो के बाटो एकदम राम्रो रहेछ नि त अहिलेको। अनि 45 मिनट्समा हामी पोखरे बगर आयो क्या बेनीबाट। भनेपछि अब सोच्नु एकदम राम्रो रहेछ क्या बाटो अहिलेको, सबै बनिरहेछ नि त। अनि हुन त यो बर्खाको बेला पनि नभएर यो सिजन होइन नि त, त्यही भएर नि होला। हामी अलि अगाडिसम्म जाने, अगाडि पुगेर आऊँ न त होइन। यो चाहिँ पोखरे बजार है, पोखरे बगरको बजार है यो गाइज। अब हामी यहाँभन्दा उता चाहिँ गइँदैन किनकि बेनी पनि फर्किनु छ नि त, त्यही भएर हामी चाहिँ अब यहीँतिर कतै खाजा खान्छ, त्यसपछि चाहिँ फर्किन्छ। तर कहाँसम्म कहाँ चाहिँ खाजा खाने ठाउँ हेर्नु पऱ्यो होइन। ल हामी चाहिँ पोखरे बगर आइसक्यो।
चटपट आउँदो रहेछ हौ, पानीपुरी खाऊँ न।
खै यहाँ चाहिँ हाम्रो मितिनीले चाहिँ पानीपुरी खाने रे। सो गाइज अब चाहिँ हामी पानीपुरी खान्छ, त्यसपछि चाहिँ फर्किन्छ है। सो गाइज अहिले चाहिँ मैले मेरो साथीलाई भेटेँ पोखरे बगरमा चाहिँ। ल ल ल होइन अहिले चाहिँ हामी फर्किसक्यो। हामी चाहिँ खासमा यहाँ चटपट खान आएको होइन, पोखरे बगर आफ्नै हो त होइन।
हो कि मेडिकल।
सो मैले अघि भनेको त्यो ड्याम भएको अनि त्यो बस्ती उस भएको बगाएको भनेको चाहिँ यही हो होइन, बैसरी चाहिँ यसलाई भन्छ। अनि यहाँ चाहिँ एउटा बस्ती थियो कि, अनि त्यो चाहिँ सबै यो पहिला यो ठ्याक्कै यो माथिको चाहिँ यो पहिरो आएर चाहिँ यो खोला पनि थुनेको थियो। अनि यो पुरै बस्तीहरू सबै बगाएको के, त्यसले लगेको के, ए सरी त्यसले भन्ने चाहिँ खोलाले। ए यो होइन थोरै अगाडि हो अझै, यो टर्निङ सकिएपछि चाहिँ त्यसलाई चाहिँ बैसरी भन्छ। अनि हामी चाहिँ अब बैसरी पुग्न आँट्यो अब, तर छिटै झरियो है हामी। सो गाइज अहिले चाहिँ हामी गलेश्वर आइसक्यो। अब चाहिँ मैले भ्लग यहीँ इन्ड गर्छु। मसँग गोप्रोको एउटा मात्र ब्याट्री छ कि, त्यही भएर धेरै गर्नै पाउँदैन क्या भ्लग चाहिँ, छिटो सकिन्छ नि त एउटा ब्याट्री, अनि त्यही भएर। So thank you so much for watching guys, keep loving me, keep supporting me.